हरिवंश, राधे राधे गाइज, के छ सबैजनाको हालखबर? आज चाहिँ वर्ल्ड कपको म्याच छ गाइज। अहिले चाहिँ हेर्न सक्नुहुन्छ 2 बजेर 47 मिनट भइसक्यो। हाम्रो फ्रान्स भर्सेस इङ्ल्यान्ड पनि सुरु भइसक्यो। तर म यो गेम चाहिँ हेर्दिनँ, म सिधै फाइनल हेर्छु, किनकि मैले सपोर्ट गरेको team Argentina is in final होइन। अनि म्याच चाहिँ रातिको 12:45मा छ। सो आज दिनभरि के के गर्छु वर्ल्ड कपको म्याच होइन, टक्क भ्लग बना। After very long time I'm vlogging होइन, अनि युट्युबमा भ्लग अपलोड गर्छु होला। गाइज अहिले म यहाँ सुत्न लागेको थिएँ होइन, अब सुतम के गर्ने भनेर एकचोटि स्कोर हेरिहालौँ भनेको त हेर्नु त, एक गोल इङ्ल्यान्डले, एक गोल। यो ऊ भएर अलिकति देखेन, फ्ल्यास लाइट बालेको छु। इङ्ल्यान्डले एक गोल हानिसक्यो कि 3 मिनटमा, डी राइस भन्नेले। ओ my God, एक गोल हानिसक्यो। वाउ, 3 मिनटमा चाहिँ गोल हानिसकेको रहेछ। वाउ, म्याच त हेर्नुपर्छ है के यार। अन्त थर्ड प्लेसको लागि त हो, के हेर्ने होइन। अब हाम्रो मेन म्याच आउँदैछ guys, Spain versus Argentina. Yeah bro, let's see को इन्जर्ड छ कि नै। हाम्रो यतापट्टि लाइनअपमा हेरौँ, लाइनअपमा खोइ यहाँ खोइ देखायो नि त यार। अहिलेसम्म दुवैले एउटा गेम पनि हारेर हिँड्छ यार उताबाट। वाउ, खत्रै म्याच हुन्छ यार, खत्रै म्याच हुन्छ। मलाई त यसो पेनाल्टीसम्म पुग्दै हुन्थ्यो भन्ने हो है। Let's see के हुन्छ, खत्रै गेम हुन्छ कि यो चाहिँ, तर बवाल गेम हुन्छ। अब चाहिँ सुतौँ गाइस, अब चाहिँ सुतौँ ल। Good night. So good morning guys, Radhe Radhe. अहिले चाहिँ बिहानको 11 बजिसक्यो र म अहिले भर्खर उठेर खानसान सब खाइसकेँ र हाम्रो इङ्ल्यान्ड भर्सेस फ्रान्सको म्याच चाहिँ 5-6 होइन सरी 4-6 समथिङ के भएर र अहिले चाहिँ म यता भने बाहिर घुम्न जान बिदाको दिनमा। तर प्रब्लम के भयो कि गाइज, यो मसँग लुगै भएन होइन, सबै मेरो ट्राउजरहरू चाहिँ धोइसक्नु भएछ होइन। अनि यो अलिकति मलाई एउटा छन् त छ, तर अलिकति अनकम्फर्टेबल हुन्छ कि मलाई, सो त्यही भएर यो लाउनु नखोजेको। यो हेर्नु कस्तो राम्रो छ यो होइन, तर यो पुरै चिसो छ कि यता तल। अनि सो त्यही भएर चाहिँ आइरन लाउने भने म माथि चाहिँ सुकेको कि कुनै हेर्न जाँदै हुनुहुन्छ।
यति चाहिँ कहाँ भएको छिटो आएको लु हेर, अरू त तातो भयो हेर नि।
यति मात्रै भिजे?
अँ, यति मात्रै लु हेर नि, यो बाटो भिजेको फेरि।
कस्तो यो हेर्नु पुरै देखिया छ है भिजेको नि।
यो त सुकिहाल्छ नि यो।
आइरन लगाइदिनु। यो राम्रो थियो, राम्रो चाहिँ है।
अँ, यो त हुँदैन, ढाडेर आमा बेलुका घर।
त्यो अहिले चाहिँ गाइज मम्मी चाहिँ यहाँ यतापट्टि हेर्नु कस्तो देखिएको है, यति पार्ट मात्रै पुरै चिसो।
अरू सबै सन्चो।
यहाँ ओए आइरनले त खत्रै गर्दो रहेछ आमा।
म त के भन्नु।
गर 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 ल। यहाँ म चाहिँ यहाँ धन त घडी हराएँ कि भनेर होइन, मम्मीले पहिला मेरो यहाँ काउन्टर पनि मम्मीले यत्तिकै ज्याकेटमा रहेछ, पुरै 1.5 घन्टा यस्तो धोइदियो कि काउन्टर मम्मीले। अनि सो त्यही भएर चाहिँ मलाई घडी कहाँ भनेर सोधेँ। ल अब सक्क मेरो यहाँ कलेजको यस्तो यस्तो सामानहरू छ, यो मिलाएर अनि त्यसपछि हामी टक्क निस्किहाल्छौँ। सो गाइज यहाँ आइरनले चाहिँ यति जति सुकाइसक्यो, लगभग सुकाइ नै सक्यो होइन। अब अलिअलि त छ, भित्र चाहिँ चिसो कतिको छ, अलिअलि छ होला, यति जतिको चाहिँ जे होस् सुक्न चाहिँ सुक्यो। यहाँ एउटा समस्या भएछ यार गाइज, हेर्नु त आइरनले गर्दा होला काठै डढ्यो जस्तो छ यार, सेतै भएछ भने। हेत, आइरनले त काठै डढाइदिन्छ।
औ।
हेर्न आउनु न, हेर्न आउनु न, हेर्नु त है, होइन त सेतै भयो है,
मार्छ बाउले।
ठिकै जान्छ होला तर है।
कस्तो यहाँबाट पनि झर्दो रहेछ है।
त्यत्रो गउँछ, त्यत्रो माथि हुँदाखेरि पनि उ भयो कि। ठिक छ ल, म गएँ अब निस्केँ। ल बाई, ल ल ल ल ल।
I see the light inside you, brighter than the skies. Hold on, just let us escape and fly away tonight. We have the world in our sight, and I know together we'll be.
So guys अब अहिले चाहिँ म यतापट्टि सुनधारा आइसकेँ, हेर्न सक्नुहुन्छ यतापट्टि पुरै। अब अहिले चाहिँ दक्षिणकाली जाने गाडी आइपुग्छ, अनि त्यसपछि टक्क हामी दक्षिणकाली र चोबार पुग्छौँ। एकदम आनन्दले चिल भएर जाने होला। सो गाइज तपाईँ चोबार जानलाई चाहिँ यतापट्टि धरहरा छ नि, धरहराको ट्याक्कै अगाडि चाहिँ बस यहाँ रोक्दो रहेछ। दक्षिणकाली उता चोबार भनेर मैले यहाँ बस पाइसकेँ। अब टक्क हामी जानुपर्छ है त ल।
ट्याक्कै ऊ पछाडि धरेर अनि धरहराको अगाडि बस रहेछ।
Right. Can you see forever we will go?
Guys, अब अहिले चाहिँ म यतापट्टि कता आइपुगेँ, चोबार आइपुगेँ आउनु चाहिँ, तर जानुपर्ने I guess ऊ त्यहाँ माथि डाँडामा हो, तर nothing, I don't know anything. So त्यही भएर अब म यता बाटबाटै हिँडिरहेको छु, बाटबाटै हिँड्दै म कहाँ पुग्छु मलाई I don't know. अनि मैले के ह्याक लगाएको छु कि मैले सोचेँ भनेको चाहिँ ऊ त्यहाँ एकजना अर्जेन्टिना हिँडिरहनु भएको त्यहाँ होइन, हो अर्जेन्टिना जाँदा जानुहुन्छ त्यहीँ नै जाने सोचिरहेको मैले, त्यही उहाँहरू पनि घुम्नै आउनु भएको जस्तो लाग्छ मलाई। गाइज, अहिले चाहिँ म यतापट्टि आइरहेको थिएँ, यो कहाँ आइपुगेँ नै मलाई थाहा भएन। बाटो पनि यहाँ फुल अफरोडिङ जस्तो छ। यो कहाँ आइपुगेँ नै मलाई थाहा भएन कि। म यता जता मन लाग्छ त्यतै नै आइरहेको थिएँ। खोइ यहाँ त केही पनि छैन हौ गाइज, कहाँ जाने? खोइ गाइज यो के हो? उयो हड्डी नै हड्डी छ त उयो यहाँ त। के हो यो? के हो, जनावरले खाएको हो कि के गरे हो यो? ओए यार, यहाँ निस्कौँ यार, म त यहाँबाट बाटो लागेको गाइज। यो त अलि अनसेफ जस्तो फिल भयो मलाई। म चाहिँ यहाँबाट निस्केँ, रोडबाट अलिकति तलमा आएको थिएँ म। Let's go guys. म चाहिँ यहाँ बाटो भयो अनि यहाँबाट तल गएको थिएँ कि म चाहिँ। अब बाटबाटै केही खानेकुरा पाउँछु कि भनेर म हेर्छु, ऊ यहाँबाट तल गएको थिएँ कि म चाहिँ। हैट, डरलाग्दो ठाउँ रहेछ यार बाटोमा हेर्नु न, वाउ हेर्नु त। अब म चाहिँ यतापट्टि मञ्जुश्री पार्कमा जानुपर्छ जस्तो लागिरह, यतापट्टि छ ट्याक्कै, यसको यतापट्टि चाहिँ हेर्नु त गणेश भगवान्, वाउ हेर्नु त, ओ my God, Radhe Radhe. खोलाको आवाज सुन्न यस्तो मिठो आइरह्यो हेर्नु त, यहाँ फ्लो पनि हेर्नु यहाँ, वाउ। अनि हामी चाहिँ अब यतापट्टि मञ्जुश्रीभित्र जान्छौँ। अब टक्कै उ यहाँ पछाडि चाहिँ खाजा किन्ने ठाउँ रहेछ, अनि टक्क त्यहाँ खाजा किनेर हामी टक्क भित्र गएर इन्जोय गर्छौँ। अब गाइज म तपाईँहरूलाई सबै देखाउँछु के छ कस्तो छ भनेर। म चाहिँ ऊ त्यहाँ तल खोलातिर जानु मन छ है, जान चाहिँ let's see के हुन्छ, पहिला खाजाहरू किन बस्ने ठाउँ प्लस यताबाट हामी यसरी यहाँ तल पनि जान मिल्दो रहेछ होइन। म चाहिँ खोलामा जान मन लागिरहेको कि खोला नजिकै, पहिला हामी तलैतिर एक्सप्लोर गरौँ होला होइन यता, अनि त्यसपछि बल्ल यता माथितिर एक्सप्लोर गर्न आऊँ। अब म यता भित्रभित्र आउँदैछु, तर त्यस्तो ठुलो चाहिँ मलाई लागेन, यस्तो बिच्चा बिच्चामा यस्तो पिकनिक स्पट जसरी बनाइदिएको रहेछ, त्यस्तो मलाई खासै ठुलो चाहिँ फिल भएन, सानो सानै छ। Let's explore होइन, कुना खाप्चातिर कहाँ कहाँ छ। यो चाहिँ अब हाम्रो नस्पतिको बोट रहेछ, हेर्नु सक्नुहुन्छ भुइँभरि यसरी नस्पति नै नस्पति झरेको छ होइन। पुरै हेर्नु त, उही कत्रो ठुल्ठुलो रहेछ यार, तर यसरी टिप्न मिल्दैन होला I guess. यस्तो छ, धेरै ठुलो पनि छैन। यसो हेर्नु यहाँ राउन्ड हानेर, ए उतापट्टि चाहिँ मञ्जुश्री समथिङ के के लेखे जस्तो छ, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ म यतापट्टि गुफा आएको थिएँ होइन, तर यो गुफा चाहिँ बन्द छ जस्तो छ। बाघ गुफा भन्ने छ, यो चाहिँ बन्द छ, भित्र चाहिँ जान मिल्दैन रहेछ। यही कि बाघ गुफा भनेको यहाँभित्र बाघ बस्थ्यो क्या पहिला, हेर्नु सक्नुहुन्छ यहाँ पुरै यस्तो छ। म त पुरै गुफाभित्र जान मन छ, ओइ रमाइलो हुन्छ यार, खतरा खतरा एक्सपिरियन्स हुन्छ भनेको के को यस्तो बन्द रहेछ। उता अर्को पनि गुफा रहेछ, तर त्यो पनि बन्दै होला भन्ने मलाई पूर्ण विश्वास छ। Let's go के हुन्छ। अर्को गुफातिर आइसकेँ। लु ए त्यो गुफा र यो गुफा ऊ छ कि, ओए यो त कत्रो डिप छ यार तल नि त। ओए हेर्नु न यार, यो त धेरै डिप छ नि, नयाँ केभ रहेछ है। त्यो गुफा र यो गुफा कनेक्टेड छ कि भने मैले चाहिँ। गाइस अब अहिले चाहिँ म हिँड्दै हिँड्दै यता आइसकेँ, हेर्नु सक्नुहुन्छ पानीको फोर्स यस्तो छ हेर्नु त, ओ my God. ल अब अहिले चाहिँ हामी यहाँ जाँदै बाटो अलिकति खतरनाक छ, अलिक बिस्तारी नै आउनुपर्छ यो बाटोमा चाहिँ। Let's go. यतापट्टि चाहिँ भत्क्या जस्तो छ पहिला, यस्तो छ। ल यहाँबाट चाहिँ हामी पुरै तल जान मिल्छ, त्यही होला गुफा भनेको। ल हेर्नु सक्नुहुन्छ यहाँ जनावर त छैन होला है। Let's go down, let's go more down. पनि गुफा छ गाइस, हेर्नु सक्नुहुन्छ यहाँ। ल फेरि अझ यता तल जाऊँ। सो गाइस अहिले चाहिँ म यतापट्टि तल आइसकेँ।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब भित्र यो चाहिँ मेन इन्ट्रान्स गेट रहेछ केभभित्र जाने चाहिँ। अब तल खोला चाहिँ हेर्न सकिहाल्नु भइरहेको तपाईँले। त्यही हो, यहीँसम्म मात्रै रहेछ, धेरै त रहन्छ गुफा पनि सक्को। अब यहाँबाट अब यता पुल क्रस गरेर उतापट्टि साइड जानुपर्छ है सोचिरहेको म चाहिँ। ल यो अर्को पहाड हो, यतापट्टि चाहिँ त्यो एलोभेरा है क्या यो, यो हेर्नु। यतापट्टि चाहिँ हामी ब्रिज छ, त्यहाँ ब्रिजबाट उता गइन्छ होला। ओ आम सो टायर्ड यार प्रभु राधे। विदेशीहरू कस्तो खुरखुर हिँड्ने कि, उहाँहरूको के छ कि म जस्तै 3-4 सिँढी हिँड्ने नि, यस्तो बेस गरी हिँड्ने अनि थकै मार्ने, उहाँहरू स्लो एन्ड स्टेडी हिँड्नुहुन्छ कि, that's the best thing. So हेर्नु सक्नुहुन्छ यतापट्टि अहिले यता गइन्छ कि नै I don't know, मलाई चाहिँ लास्टै नै थकाइ लागिसक्यो। यसो अलिकति फोटोसुट गर्छु म, तपाईँहरूलाई फोटो पनि यहीँ भिडियोमै राखिदिन्छु, हेर्नु होला होइन। सो गाइज अब मेरो यता मोबाइलमा धेरै चार्ज पनि रहन्छ है, आज वर्ल्ड कप पनि छ, म्याच हेर्नु पनि पर्छ बेलुका। सो यो क्लिप चाहिँ एकदम थोरै हाल्छु, मेरो यहाँ चार्जै रहन्छ कि एकदम चाँडो चाँडो जान्छ यसमा चार्ज। अनि सो त्यही भएर चाहिँ अब म अलिकति फोटोहरू यता हालिदिन्छु। अनि अब सिधै ल गाइज अब घर गएँ, ल गाइज घर पुगेँ भनेर अब भिडियो आउँछ, किनभने चार्जै धेरै छैन कि, चार्जर पनि केही पनि छैन। सो यही हो भ्यू, एकचोटि हेर्न सक्नुहुन्छ यतापट्टि। उहाँ पनि त्यहाँ हिँड्ने बाटो रहेछ, हेर्नु यहाँ मान्छेहरू हिँडिरहनु भएको यतापट्टि, उता हेर्न सक्नुहुन्छ मान्छेहरू हिँडिरहनु भएको। सो त्यही भयो। अब चाहिँ let's go, ल अब माथि जाऊँ अनि फोटोहरू हेर्नु है त कस्तो कस्तो छ मेरो। ल।